नमस्कार, स्वागत छ। अब हामी सुरुवात गर्छौं। आज वैशाख शुक्ल तृतीया तिथिमा परशुराम जयन्ती अनि अक्षय तृतीया एकै दिन पर्ने हो। तर यसपालि तिथिको घटबढले गर्दा 13 गते परशुराम जयन्ती र 14 गते अक्षय तृतीया यसरी परेको छ। यस अर्थमा आज हामी परशुराम जयन्तीको बारेमा कुराकानी राख्दैछौँ भने अक्षय तृतीयाको बारेमा भोलि राख्नेछौँ। जस्तो परशुरामको समयावधिलाई हेर्ने हो भने करिब 8 लाख वर्ष पहिला वा सत्य र त्रेता युगको सन्धिकालमा भएको थियो भन्ने गरिन्छ भने महेन्द्रगिरी उनको स्थान हो भने सँगसँगै विष्णुका 10 मुख्य अवतारहरू मध्येमा छैटौं अवतार परशुराम अवतार यसरी बताइन्छ। र परशुरामले चाहिँ हतियार परशु वा बञ्चरो भएका कारणले गर्दा उनको नाम परशुराम भएको हो भने यो बञ्चरो चाहिँ परशु चाहिँ शिवजीबाट प्राप्त भएका कारणले गर्दा उनी विशेष बलशाली शक्तिशाली थिए। उनको वास्तविक नाम राम हो र छैटौं अवतार विष्णु भगवानको छैटौं अवतार र पिता जमदग्नि र माता रेणुकाका कान्छा छोरा हुने नै र यिनलाई क्षत्रिय गुणले सम्पन्न पनि बताइन्छ। क्षत्रियहरूको यिनले अहंकारपूर्ण दमनबाट विश्वलाई यिनले मुक्ति दिलाउनका लागि यिनको जन्म भएको थियो वा अवतार भएको थियो भनेर बताइन्छ। यो संक्षेप कुरा हो भने अलिकति थोरै विस्तृत कुरा हामी जोड्छौँ, साह्रै लामो कुरा हामी गर्दैनौँ, संक्षेपमा जानकारी गराउने कोसिस गर्छौँ। अक्षय तृतीयाको दिनमा वैशाख शुक्ल तृतीयाको दिनमा जन्म भएको थियो। परशुरामले शस्त्रविद्या द्रोणाचार्यलाई सिकाएका थिए। शुक्राचार्य, बृहस्पति, ब्रह्माजी र शिवजीसँग प्राचीन कालको धनुर्विद्या उनले सिकेका थिए भने परशुराम आफूले चाहिँ भगवान शिवलाई आफ्ना परम गुरु मान्थे र गुरुलाई एकपटक भेट्न जाने क्रममा बाटोमा गणेश भगवानले परशुरामलाई रोक्नुभयो अरे। रोक्ने क्रममा युद्ध भयो अरे। युद्धका क्रममा परशुरामले एउटा शस्त्र प्रहार गरेका कारणले गर्दा गणेश भगवानको एउटा दाँत गएको र त्यो दाँत गएपछि चाहिँ गणेश भगवानलाई एकदन्त भन्न थालिएको हो। यो कुरा रहेको छ भने परशुरामलाई एक सच्चा पितृवचन पालक गर्ने व्यक्तिका रूपमा लिएको छ भने पिता जमदग्निको आज्ञा अनुसार आफ्ना आमा रेणुकाको हत्या गरेका थिए भनेर यसरी बताइन्छ। रेणुका चाहिँ एकपटक जल लिनलाई नदीमा गएको बेलामा त्यहाँ गन्धर्वहरूले नाच्ने गाउने त्यो देखेका कारणले गर्दा उनलाई एकदम मोहित भइन अरे, काम वासनाले ओतप्रोत भयो अरे, ढिलो भयो अरे घर आउनका लागि। अनि गन्धर्वहरूको बिहार देखेका कारणले गर्दा, मोहित भएका कारणले गर्दा, उनको अनुहारमा त्यस किसिमको अवस्था देखेका कारणले गर्दा पिता जमदग्निले यिनको बारेमा थाहा पाएपछि पुत्रलाई आज्ञा दिएछन् कि हत्या गर्नका लागि। अन्य भाइहरूले नमानेका कारणले गर्दा परशुरामले मानेछन् र माताको शिर छेदन गरेर मातृवध गरेछन् र मातृवध गरिसकेपछि जमदग्निले खुसी हुँदै वरदान मागेछन् र फेरि वरदान मागिसकेपछि परशुरामले चाहिँ मेरी मातालाई पुनर्जीवित गराउनुहोस् भनेर बताएछन्। उनले जमदग्निले खुसी भएर वरदान दिने बाचा गरिसकेका कारणले गर्दा फेरि रेणुकालाई वा आफ्नै श्रीमतीलाई, परशुरामको मातालाई जीवित गराइदिए र दोस्रो वर फेरि उनले मागेछन्। चार किसिमका चारवटा म वरदान दिन्छु भनेर वचन गरेका रहेछन्। दोस्रो वरदानमा उनलाई मरेको स्मृति नरहोस्, म मरेको थिएँ भन्ने कुरा स्मृति नरहोस् भनेर दोस्रो मागेछन्। तेस्रो, भाइहरूको चेतनायुक्त रहुन्, दाजुभाइहरू यसरी रहुन् भनेर भने चौथोमा म परम आयु हौँ भनेर मागेछन् र त्यस कारणले गर्दा परशुरामलाई अष्ट चिरञ्जीवी मध्येमा एक मानिन्छ। उनी आजसम्म पनि थिए, परापूर्वकालमा थिए, पछिल्लो समयमा पनि थिए। कृष्ण भगवानलाई पनि सुदर्शन चक्र दिएको हो र यो कल्पको अन्त्यमसम्म रहनेछन् र कलियुगको अन्तिममा पनि परशुरामको पुनर्जन्म हुनेछ यसरी बताइन्छ। अष्ट चिरञ्जीवी सदा सदाका लागि जीवन रहने भएका कारणले गर्दा यसरी बताइन्छ भने अनि त्यो जमदग्निले आफ्नो योग शक्तिका कारणले गर्दा पुनर्जीवन गराए अरे रेणुकालाई र मातृवधको प्रायश्चित्त गर्नका लागि परशुरामले विभिन्न तीर्थहरूको भ्रमण गरे अरे। अनि परशुराम माता पिताका सच्चा भक्त थिए, अत्यन्त भक्त थिए भनेर यसरी बताइन्छ भने सँगसँगै उनले गरेका कामहरूमा चाहिँ जस्तो एकपटकको कुरा हो, कार्तवीर्य अर्जुन नाम गरेका त्यो समयका अत्यन्त प्रतापी राजा थिए। ती प्रतापी राजाले रावणलाई पनि थुनेर राख्न सक्ने क्षमता राख्दथे, थुनेर राखेका थिए अरे। अनि ती रावणलाई पनि जित्ने कार्तवीर्य अर्जुन राजा चाहिँ जमदग्नि ऋषि आफ्ना पिताका ऋषिको आश्रममा आउँदाखेरि उनले मजाले स्वागत सत्कार गरे, सबै सेनाहरूलाई खानेकुरा खान दिए र तिनलाई चाहिँ खानेकुरा खान दिएको देखेर जमदग्नीको स्वागत देखेर यो कसरी गर्दछ भनेर हेर्दाखेरि गाईको आशीर्वादबाट, गाई कामधेनु गाईका सम्पूर्ण आशीर्वादले चाहिँ मैले यो प्राप्त गरेको हो भन्ने कुरा थाहा पाएपछि कार्तवीर्यले चाहिँ त्यो गाईलाई हरण गरेर लिएर जाने वा मागेर लिएर जाने भन्ने सोच गरेछन्। नदिएपछि हरण गरेर लिएर गएछन्। त्यो समयमा चाहिँ परशुराम तीर्थाटन गएका कारणले गर्दा फर्केर आउँदा यो सुनेपछि गएर फेरि तत्काल कार्तवीर्य अर्जुनको हजारवटा हात थिए अरे, उनले भगवानसँग आशीर्वाद प्राप्त गरेका थिए अरे, उनलाई हजारवटा हात काटिदिएर मात्र अब दानवीय प्रवृत्ति तिमी छोड, तिमी मानव हौ भनेर यसरी उनलाई सम्झाए अरे। अनि सँगसँगै त्यो रिसको झोकमा उनका सन्तानले फेरि त्यो जमदग्नि ऋषिलाई आएर युद्ध गरे, लडे। त्यो बेलामा पनि परशुराम घरमा थिएनन् अरे। अनि जमदग्नि ऋषिको देहान्त भयो अरे कार्तवीर्य अर्जुनको छोराको युद्धबाट। अनि त्यो समयमा माता रेणुका रोइन् अरे। रोए कराई गरेको देखेका बेलामा त्यतिखेर छातीमा 21 पटकसम्म आफूले पिट्दै पिट्दै रोएका कारणले गर्दा उनले कसम खाए अरे, म जति पटक आमाले यसरी छातीमा पिटेर रुनु भएको छ त्यति पटक नै म क्षत्रियहरूको यो कुत्सित मनोभावना वा संसारलाई तहस नहस गर्ने किसिमको अहंकारी पक्षलाई म तहस नहस गर्नेछु भन्ने आधारमा परशुरामले संसारमा 21 पटकसम्म क्षत्रियहरूको संहार गरे अरे यो भनाइरहेको छ भने यस किसिमले पृथ्वीमा जहिले जहिले ठुल्ठुला घटनाहरू घट्छन् वा धेरै अत्याचारीहरू हुन्छन् त्यो बेलामा भगवानको पूर्ण अवतार हुन्छ, अन्य समयमा अंश अवतार हुन्छ र उपदेश दिने कामहरू हुन्छ। तर परशुरामको पूर्ण अवतार हो, छैटौं अवतार भनेर मानिन्छ भने सँगसँगै परशुराम कुण्ड, जुन कुण्ड चाहिँ भारतको पश्चिम उत्तर भागमा ब्रह्मपुत्र नदी जब भारत प्रवेश गर्दछ त्यो ठाउँमा परशुराम कुण्ड छ, त्यहाँ कुण्डमा तपस्या गरिन्छ। शिवजीबाट परशुरूप पनि प्राप्त त्यही कुण्डमा तपस्या गरेका कारणले गर्दा प्राप्त गरेका थिए भनेर यसरी बताइन्छ भने उनले त्यो परशुलाई त्यही लगेर विसर्जन पनि गरेका थिए अरे। सँगसँगै राम भगवान र परशुरामको भेटका सन्दर्भमा पनि विभिन्न कथाहरू पाइन्छ, जस्तो धनुषमा ताजो लगाउने कुरा। र जब परशुरामले राम साँच्चीकै भगवान विष्णुको अवतार हुन् वा होइनन् भन्ने कुरा पत्ता लगाउनका लागि राजा दशरथ कहाँ गए अरे, त्यो बेलामा राजा दशरथले रामलाई नै उनको स्वागतका लागि पठाए अरे। अनि परशुरामले चाहिँ राम साँच्ची हो कि होइन भनेर परीक्षण गर्नका लागि त्यो धनुष दिएर त्यसमा ताजो त्यो चलाउनका लागि दिएछन् र राम भगवानले चाहिँ त्यहाँ बाण चलाएर एउटा तीर छोडेपछि सम्पूर्ण परशुरामको तेज आफूले खिचेर फेरि उनलाई दिँदाखेरि अनि उनलाई चाहिँ दिव्य दृष्टि दिएपछि चाहिँ परशुरामले रामलाई साँच्चीको यो राम नै रहेछ, भगवानको अवतार नै रहेछ भन्ने कुरा पत्याए अरे, किनभने त्यो दिव्य दृष्टि प्राप्त गरे पछाडि अनि थाहा पाए अरे भनेर यसरी कथा किंवदन्ती रहन्छ भने भगवान कृष्णलाई सुदर्शन चक्र दिएको, कलियुगको अन्त्यमा फेरि आउने यस्ता किसिमका विभिन्न किसिमका कुराहरू रहेका छन् भने उनले कौरवको सभामा पनि कृष्णको समर्थन गरेका थिए। द्वापर युगमा प्रमुख योद्धाहरू भीष्म, द्रोणाचार्य तथा कर्णले परशुरामकै शिष्य थिए। उनले परशुरामबाटै शस्त्र अस्त्र चलाउन सिकेका थिए भनेर बताइन्छ भने सँगसँगै कर्णले असत्य बोलेर आफूसँग शिक्षा लिएका कारण रिसाएर उनले कर्णलाई युद्धका समयमा आफूले सिकेका सम्पूर्ण विद्या बिर्सने श्राप दिएका थिए भनेर यसरी विभिन्न धेरै किसिमका किंवदन्तीहरू रहन्छन्। परशुराम जयन्तीको अवसरमा हामीले यो जानकारी यो खण्डमा गरायौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। हामी यी कामहरू सँगसँगै सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा हामीले वृद्धाश्रम बाआमा घर सञ्चालन गरिरहेका छौँ। अहिले यो लकडाउनको समयमा त्यहाँ मान्छे आउने जाने अवस्था कम भएका कारणले गर्दा हामीसँग अन्न दाल चामल कम भइरहेका कारणले गर्दा तपाईँसँग आग्रह गर्दैछौँ, तपाईँ यहाँ नजिकमा हुनुहुन्छ भने हामीलाई दाल चामल उपलब्ध गराउन सक्नुहुन्छ सम्पर्क गरेर, र टाढा हुनुहुन्छ भने हामीलाई ई सेवा मार्फत, ब्याङ्क एकाउन्ट मार्फत केही रकमहरू उपलब्ध गराउन सक्नुहुन्छ। यो कुरा राख्यौँ हामीले। र सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट हामीले अपाङ्गता भएका साथीहरूलाई तालिम दिने काम गरिरहेका छौँ र अहिले यो लकडाउनको समयमा पनि फेसबुक लाइभ मार्फत उज्जवल नक्षत्र समाज ब्राइट स्टार सोसाइटी तपाईँले हेर्न सक्नुहुन्छ र त्यहाँनिर हामीले केही सिपमूलक कुराहरू राखिरहेका छौँ, यो पनि हेर्न सक्नुहुन्छ। यिनको सामाजिक कामको साथ सहयोग समर्थन प्रचार प्रसारमा तपाईँको पनि साथ रहनेछ भन्ने आशाका साथमा यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको प्रगति होस्, सबैको उन्नति होस् भन्ने कामनाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।